चेला म त हेर बाला चेला यसै लाला बाला कोहु घर गृह देखि ए बाला दक्षिण दिशा खोल्सा नदी ए गल्फ गौडा खेली हिँड्ने हेर बाला वायु वीर मसान हुँ हेर बाला चेला यसको शरीर मात्रै होइन बाला घर परिवार बाला बच्चा जन धनमा ठुलो ठुलो युद्ध लडाइँ झगडा र मुद्दा मामला चोट पटक पार्दै पशु चहु पाए व्यापार बिजनेसहरू सबै सिद्ध्याउँदै आएको शरीरहरू चुस्दै आएको छु है बाला।
अब सुन्नु है एकदम।
यसको घर गृह यसको घर गृह देखि दक्षिण पूर्व एक धामी झाँक्री छन् है बाला।
किन आयो त यसरी? कसैले पठाएर आएको कि आफै आएको कि?
त्यसैले नै हामीलाई चलाइ आउँछ बाला, खेलाइ आउँछ बाला। नपत्याए सोधी लैजाऊ यसको मन मस्तिष्कमा हेर दिमागैमा ठुलो असर टसर पारी मन चञ्चल कहाँ जाउँ र कसो गरौँ, के खाउँ, कता जाउँ, मन लाग्ने बनाइ आएको ढाँट धेरै खाने कम्बर पेट धेरै खाने सपनीमा छल कपट गरी ल्याउने मै है बाला चेला।
हो त यो कुराहरू सुन्नु भएको छ नि होइन?
यसको घरदेखि पश्चिमतर्फ हेर्दै जाँदा एक ठुलो दोबा टोहो पूर्व दिशा एक ठुलो चौबा टोमा खेली एक दक्षिण दिशा नदी दोबा नैमा खेली हिँड्ने हे बाला चेला। यसको बाबु बाजे पुर्खा दाजु भाइ जग्गा जिमी नमा लडाइँको झगडा यसको वंश भित्र अकालैमा हेर बाला छोरा मान्छे वायु बन्दै हिँडी आएको हेर बाला छोरी चेली दर्दा नक दुर्घटनामा परी मृत्यु परी आएको सँगै यसको घर गृह भित्र पनि धेरै दुःख पीर कष्ट सङ्कट मनले आँटी गएको सोची ताकी गएको सबै कुरा भत्त भुङ्गा पार्दै ल्याएको हेर है बाला चेला। यसको घरी घरी शरीर चिलाई आउने निल डाम जीव नमा निकाल दही सास रोक्दै आएको बाला।
हो त यो समस्याहरू भोग्नु भएको छ।
धेरै रिस उठाइ आउने बाला चेला, धेरै रिस उठी आउने कहाँ जाउँ र कसो गरौँ, मन चञ्चल हुने घरी घरी सोधी जान मर्न मात्रै मन लाग्छ यसलाई त हेर बाला चेला।
हो रे गुरु, ल हो दोस्त, यस्तो फिलहरू पनि आउँछ एकदमै। हो रे गुरु।
म त हेर बाला चेला नहुँ सिँगेको हो रगतको होली भग होली खाँदै हिँड्ने छ है बाला चेला।
ओए अन्डा अरे।
हेर लाला बाला चेला हामी त हेर बाला यसको घर गृह खेली हिँड्ने हे बाला चेला।
अब नौसिङ्गे यतिखेर अब छैन, नौसिङ्गे सुनपङ्खी ठुलो दाना गरिदिन्छु तपाईँलाई।
खाजा भुजा चौहो राशि भुर्जा नको मेवा मिष्ट नम खेली हिँड्ने हामी त हेर बाला वीर वायु हो बाला यसको गाउँ ठाउँमा पशु चौपाए खाँदै हिँड्ने छोरी चेलीहरूको जिउ हो जीवनमा बौलाउँदै छट्टाउँदै हिँड्ने झुन्डी मारी ल्याएको रुख वृक्ष पारी ल्याएको गाडी घोडा पारी ल्याएको यसको घरदेखि पश्चिम दिशाको हो एक हेर बाटोमा गाडी घोडाहरू धेरै पल्टाइ ल्याएको र धेरै जनाको हो जन्म हानि नोक्सान गरी ल्याएको छु हेर लाला बाला म त वायु वीर मसान हुँ हेर बाला मलाई धामी झाँक्री बैदाङहरूले चलाइ खेलाइ यसको जिउ हो जीवन शाखा सन्तान वंशहरूमा खेली हिँड्ने बाला चेला नपत्याए सोधी जा हो बाला यसको शाखा सन्तानमा रुख वृक्षहरूको विषयमा ठुलो ठुलो झैझगडा परेको हो थियो बाला पहिला पहिला हेर लाला बाला हेर बाला चेला यहाँ बाला चेला यसकै शाखा
र तिमीलाई सुनापङ्खी फुल दान गरिदिएको छ है नौसिंहे सरहको, एकदम खुसी आएर जाने। याद छ त यो कुराहरू?
त्यो त थाहा भएन।
सन्तान वंशहरूमा पनि जान्ने बुझ्नेहरू छन् है बाला चेला हेर्दै जाहो हेर लाला बाला
अब साथमा त साथहरू दिएका काम अब जग्गा साथमा पनि।
ए
चेला हे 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 ल
ल अब जसले पठाए पनि जसले लगाए पनि आजदेखि एकदम खुसी भएर जाने, दुःख पिर कष्ट नदिने।
हे बाला चेला यसको रगत चुस्दा चुस्दा खाँदा खाँदा वाक दिक परिसके बाला चेला यसको घरदेखि बाला उत्तर पूर्व महादेवको थान छ त्यसै महादेव थान वरिपरि पनि खेल्दै हिँड्छु बाला चेला म त हेर लाला बाला के भन्नु पूर्व दिशाको हो देवी थान र नाग थान पनि खेल्दै हिँड्छु बाला चेला म त हेर लाला बाला सम्झी जाह मह को हो भन्ला को हो आयो भन्ला बाला म त हेर बाला हेर वीर वायु प्रेत हुँ हेर लाला बाला मेरो अघि पछि खेल्ने यसको घरदेखि उत्तर दिशा महाशक्तिशाली एक देवी थान छ बाला त्यसै देवी थानमा पनि खेल्दै हिँड्ने हो बाला चेला म त यसको घर गृहे घर अगाडिकै बाटोबाटै खेल्दै हिँड्छु घरि घरि म त हेर लाला बाला। यसले तह सपना नि खालि दिनकै नह राम्रो मात्रै देख्छै बाला चेला।
ल आजदेखि दुःख पिर कष्ट दिनु भएन, तिमीलाई पनि फेरि सरह लग्लो हेर।
यसलाई हेर बाला लडाई र झगडा छोरी मान्छेसँग धेरै रिस उठी आउँछ बाला चेला लत्थ लिङ्गो भई आउला हेर बाला विचार गर बाला मह जानलाई तिमीहरूले के दिन्छौ बाला चेला ल।
हजुरलाई सात भेटी सात रेखी सबै दिएको छ, नौसिंहे फुल दान सबै तिम्रो रूप स्वरूप सबै दान गरिदिएको छ है गुरु।
हे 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 लाला बाला म त हेर बाला चुरा पोते धागो ऐना टिका सोह्र सिँगारमा खेली हिँड्ने हेर बाला म त छोरी मान्छे को हो हेर बाला अझ तको वायु हो हेर बाला यति मलाई तिमीहरूले पठाउने नै हो भने मलाई सोह्र सिँगारको सामान चाहियो बाला चेला नत्र भने म त भत्तकै मारे पनि यहाँबाट निस्किएर यसै बाला खाएको शरीरबाट छोडी जाने छैन।
ल दिनेछु तिमीलाई। ल ल यो राम्रो। ल तिमीलाई ऐना
नपत्याए सोधी जा त यसको सपनीमा राम्री राम्री तरुनी पनि खाँदा खाँदा सुत्दा सुत्दा बस्दा बस्दा हत्तु हैरान परिसक्यो।
आउँछ सपनामा तपाईँलाई।
म त हेर बाला हेरै बाला किन आउँदैन त हेर बाला यसको त बुढी जस्तै भइसक्यो हो। म त बाला सँगै सुत्ने हो खाने बस्ने हो बाला चेला हाँसी खेली ठट्टा गर्दै यो त अचम्ममा पर्यो होला किन भन्दै नह झाँक्रीहरूले मेरो जीवनमा त राम्री राम्री तरुनी आउँछ दिनकै भन्दो होला मै त हो नि बाला चेला।
ल आजदेखि गर्नु भएन, तिमीलाई सबै कुराहरू दिनेछु।
यसको तह रगत रगत चुसी सक्यो खाई सक्यो हेर लाला बाला मलाई तह सोर सिंह रह ध्वजा पत्ता सँगै हेर बाला सेर सिंह खेल्लाई चल्लाई गयो भने खुसी साथमा खेली जान्छु हेर बाला नत्र यसलाई छोड्ने वालै छैन म त हेर बाला यसको शरीरमा खेली खेली चली चली आएको धेरै वर्ष भयो।
चुरा ओइ कुसे भाइ, चुरा
यस्तो हेर मलाई खाउँ खाउँ भन्ने उमेरको युवाहरू यसको गाउँ ठाउँमा धेरै जान बौली सके मैले गर्दाखेरि हेर लाला बाला चेला।
ल ल तिमीलाई पाप लाग्ला, सराप लाग्ला, यसरी मनुष्यलाई दुःख दिनु भएन। जसले लगाएको छ, जसले जगाएको छ त्यतै जाने। यो अन्जान मनुष्यलाई किन यसरी दुःख दिनु? तिमीलाई सबै मान भाउ गरिदिएको छ, आजदेखि जाने, दुःख पिर कष्ट नदिने।
म त हेर लाला बाला
ल तिमीलाई चुरा पोते धागो सबै ल्याए। ल
म त हेर बाला चेला एक कन्या कुमारी सयौं वर्ष अघि मृत्यु परी मरी गएको हेर लाला बाला हेरे बाला लाउ लाउ खाउ खाउ नपाएर धेरै दुःख परी गएको हुँ हेर बाला यस्तै छोरा मान्छेहरूको शरीर चुस्दै चुस्दै बस्दै खेल्दै आएको हुँ बाला चेला म यसलाई धेरै वर्ष चुसे बाला मैले हेर बाला यसको तह शक्ति पनि छैन जिउ हो जीवनमा बाला चेला सोधी जाउन यसलाई भन्न भन्ती रिङ्ग टह चल्छ ढलौँ केही मरौँ केही बाँचौँ केही बनाइ गएको छ बाला चेला।
ल तिमीलाई सबै सोह्र सिङ्गरको सामानहरू धेरै थान सुन्नु भोग्नु भएको छ यो पीडाहरू। ल आजदेखि यसरी मनुष्यलाई दुःख पिर कष्ट नदिने, एकदम खुसी भएर जाने। तिमीलाई पनि पाप लाग्ला, सराप लाग्ला।
यसलाई धेरै मन परी गएको छ नि मैले बाला त्यही भएर यस्तो बाला त मैले यसको गाउँ ठाउँमा धेरै खाए सोद्धा हुन्छ बाला छेला बढी जस्तो झुन्डी हेर मारिदिन्छु म त।
हेर
म त किचकन नेहे चेली वायु हुँ है बाला चेला विचार गर ज्यान मार्ने हुँ म त बाला चेला।
ल आजदेखि छोडी जानु पर्यो। र यसरी मनुष्यलाई दुःख दिएर केही पाउँदैन। लाउ लाउ खाउँ खाउँ भन्ने जीव जीवनमा
यसको शरीरमा खेल्दै हिँड्ने घरि घरि बाला चेला घरि घरि यसको कान दाहिने कानमा बोले जस्तो गरी दिन्छु राति सुत्दा निन्द्रा लाग्दैन यसको शरीरहरूलाई पल्टाइ पल्टाइ चुसी दिन्छु बाला चेला म त शरीरमा काउको केही लागे जस्तो हुँदो रहेछ मरे पनि निदाउँदैन यो त हेर लाला बाला।
जसले लगाए जसले जगाए उतै जाने। अब ल आजदेखि खुसी भएर जानु पर्यो है।
धेरै लाला बाला चेला यसको बाहु बाजे पिता पुर्खाहरूले दक्षिण पूर्व महामानी ठानी गरी आएको काली नाग धेरै रिसाई आएको छ है लाला बाला हेर बाला घरदेखि दक्षिण पूर्वमा खेल्ने हेर काली जल देवी पनि रिसाई आएको देखि आयो मानी ठानी गरी लैजाऊ भनी गइन भने गाह्रो पार्लै बाला चेला म त केही पनि जान्दिनँ।
औ गुरु, ल अब हामी यहाँ जानकारी गराउँला। तपाईँले त छोडिदिनु पर्यो, अब एकदम खुसी भएर जानु पर्यो।
खाइसकेको मान्छे त यहाँ खतम पारिसक्यो।
हो त, यो समस्याहरू त भोग्नु भएको छ है भनेको कुराहरू
त्यस्तै हो।
यसो भइहाल्यो त।
खतम पारे।
सम्झिनु भन्नु यहाँ बत्ती चढाउने बेलामा एकदम मेरो जीवनमा दुःख नदिनु, तिमीलाई मैले लाख भेटी लाख बत्ती सबै धुमधामको साथमा खाजा भुजा सहितको सोह्र सिङ्गार सहितको थानीमानी गरिदिएछ भनेर उहाँले सम्झिनुपर्छ उहाँबाट।
त्यो खामुलाइमा ल तपाईँले एकदम सम्झिनु पर्यो, आजदेखि दुःख पिर कष्ट नदिनु, छोडेर जानु भनेर।
हो गुरु राजा गुरु रानी सत्यमाथि सत्य, यसै बालक चेलाको जीव जीवन शिर पख हृदय 32 कोठार 32 दन्त 32 नजर 32 अङ्ग 32 रूप रङ्ग 32 स्वरूप 32 हंस वंश 32 नाउनारी जीव जीवन रक्त नली रक्त पाउभित्र शिर पाउभित्र खेली आउने चली आउने। हे गुरु राजा गुरु रानी 64 घाटमा खेल्ने, 72 घाटमा, 78 घाटमा, 52 घाटमा, चौबाटोमा, दोबाटो, मध्यरातमा, शमशान घाटमा खेल्ने, झुल्के घाममा रातो घाममा खेल्ने, मध्यरातमा मध्य साँझमा खेल्ने, चौबाटो दोबाटोमा खेल्ने, 52 मसान 64 वीर 1600 जागित्रहरू आजदेखि हजुरको नाममा धुमधामको साथमा बालक चेलाले सात समुद्र पारीको देशबाट हजुरको नाममा गरिब दुखीले ऋण पान गरेर पनि दान द्रव्य गर्न लगाई हजुरको नाममा चोखो निदो गरेर चोखो चोखो गरेर तिमीलाई चोखो धुप चोखो बत्ती गरेर चोखै बत्ती गरेर चोखै धुप बत्ती गरेर हजुरको नाममा धुमधामको साथमा पूजा र आज थानी र मानी मानभाव गरी दुःख नदिनु भगवान, पीडा कष्ट सङ्कट नदिनु, हानि नोक्सान नगर्नु। म पनि निर्दोष हौ, अज्ञानी अन्जान हो, मैले जानेको बुझेको केही छैन, म निर्दोषी अज्ञानी अन्जानको जीव जीवनमा सङ्कट नदिनु है भगवान भनेर आज हजुरको नाममा धुमधामको साथमा पूजा आज धुप धुँगार सेवा श्री मानी थानी गरिरहेको छ। पाप लाग्ला तिमीलाई, शराब लाग्ला, पूर्व पश्चिम दक्षिण उत्तर हिमाल तेमाल गौरव पर्वतदेखि काशी गया सात समुद्र, पूर्व पश्चिम दक्षिण उत्तर आकाश पतालका सम्पूर्ण धरती देवताहरूलाई देवी देवताहरूलाई साँची राख्दै घरको कुलराजा कुलरानी कुलदेवता कुलपितृहरूलाई साँची प्रमाण राख्दै यस बाला चेलाको घर गृहदेखि चार दिशा चार किल्लामा खेल्ने, डाँडा पाखा भिर पाखा जल नदी पानी कुवा पँधेरो पखेरोमा खेल्ने 33 कोटी देवदेवीलाई साँची राख्दै हजुरको नाममा धुमधामको साथमा पूजा आज गरिरहेको भगवान। हे भगवान कोटी कोटी प्रणाम गरिरहेको भगवान, जय देऊ ज्ञान शक्ति बुद्धि देऊ। आजदेखि शिर उज्यालो पाउ उज्यालो हृदय 32 कोठार उज्यालो 32 दन्त उज्यालो 32 नजर 32 अङ्ग 32 नाउनारी उज्यालो पारी जानु होला भनी कोटी कोटी नमः। आजदेखि शान्ति दिनु, ज्ञान शक्ति बुद्धि दिनु, मनले चित्ताको मनले सोचेको मनले आँटेको मनले ताकेको पुर्याइदिनु। आफ्नै मन ज्ञानलाई खुसीले आएको भए पनि घुम्दै डुल्दै जाँदा छाया परी आएको भए पनि कोही कसै धामी वैदाङ्गी अजुवा बिजुवा जोगी लामा माता जोगी नेगी डाइनी बामतीले जगाएको लगाएको पठाएको भए पनि आजदेखि हजुरको धुमधामको साथमा राजा सम्मानको दान र रानी सम्मानको दान दब्बे गरी ल्याउँदाखेरि हे भगवान कुनै भुल परे भुलमा माफ गरिदेऊ भगवान, गल्ती भए गल्तीमा क्षमा दिँदै आफ्नो थानी मानीमा जानु भगवान। तिमी नै जान्दछ भगवान, तिमी नै बुद्ध छ। निर्दोष अज्ञानी अन्जानको जीव जीवनमा हजुरको कारणले लाउँ लाउँ खाउँ खाउँ भन्ने जीवनमा धेरै दुःख पर्यो, पिर पर्यो, कष्ट पर्यो, सङ्कट पर्यो, हानि नोक्सान पर्यो भगवान। आजदेखि खबरदार धामी वैदाङ्गीहरूले हेराउँदै कोराउँदै जाँदा जान्ने बुझ्नेले हेर्दा कोर्दा हजुरको दोष दर्पण देख्ला है बालक चेलाको जीव जीवनमा देख्ला र दुःख होला, पीर होला, कष्ट होला, सङ्कट होला। आजदेखि तिम्रो कारणले भिरमा पर्ला, जलमा पर्ला, अग्निमा पर्ला, गाडी घोडाको यात्रा र दुर्दशा दुर्घटनामा पर्ला, मर्न मन लाग्ने, छट्टाउन मन लाग्ने, बौलाउने मन लाग्ने, कहाँ जाउँ र कसो गरौँ गर्ने, लडाइँ र झै झगडा, मुद्दा र मामला, जेला नेला पार्ने पारी ल्याउला खबरदार। आजदेखि 3 सत्य 3 बाचा 7 सत्य 7 बाचामा अग्नि देवीलाई साँची राख्दै, धरती आमालाई साँची राख्दै, हजुरको नाममा दियो बत्ती कलाहलाई साँची राख्दै, लाख भेटी दान, लाख रेखी दान, लाख बत्ती दान सेवा हौ। नमः गुरु नमः, ओम नमः नमः, सत्य नमः गुरु नमः। हे भगवान कोटी कोटी वचनमा आउनु भगवान, वचनमा बस्नु, वचनमा खाइ जानु होला, वचनमा बसी आफ्नो थानी मानीमा जानु होला भने कोटी कोटी प्रणाम छ भगवान। निर्दोषीको जीव जीवनमा पाप लाग्ला भगवान, श्राप लाग्ला भगवान। आजदेखि चिताको सोचेको आँटेको ताकेको व्यापार बिजनेस पशु चौपाई जनधन र बालबच्चा अन्न बाली सह धन पैसा सुन चाँदी हिरा मोती काँसो ताबो झर्का लोहा वस्त्र घर किल्ला चार किल्ला सरसंखारभित्र सबैमा शान्ति र ज्ञान बुद्धि शक्ति 12 वर्ष 20 वर्ष 1000 वर्ष वरदान दिँदै आफ्नो थानी मानीमा जानुहोला भने कोटी कोटी नमः गुरु। ओम नमः सत्य हो नमः, ओम नमः सत्य हो नमः, ओम नमः सत्य नमः। ल यसलाई सफा ठाउँमा लगाएर राखौँ, उहाँलाई म फुक्दै गर्छु। ल
यो
मान्छे त किच गर्नेले पो बिताइसकेको रहेछ त्यहाँ, कस्तो प्रेत बाइमा छ।
खोइ
मोबाइल
झिक्नै पर्ने अवस्था।
आइ खुल्दैन यो। त्यो त खुल्दैन, किला ठोकेको छ। त्यत्तिकै छिरिहाल्छ नि,
कोल्टे पार्नु पर्ने हो।
छिर्छ,
ठुलो नाङ्लो छ यो चाहिँ बिच।
जति ठुलो भयो भने छिर्छ क्या।
एउटा ट्राई गर्दा गर्नु अलिअलि कोल्ट्याउँदाखेरि
ए छिर्ने रहेछ।
कुबिन्डा चाहिँ फेरि यस्तो लाग्ने।
होइन हौ सम्धि, तपाईँले त के हो यार, तरुनीहरूले सिधै सकेछ त।
म भने नि म 80 किलोको मान्छे अहिले लगभग अस्ति जस्ता 58 किलो थिएँ, 30-32 किलो यहाँ आएर म यति घटिसकेँ।
घरमा छ तरुनी कसो गर्ने भन्ने पो भयो क्या। यो चाहिँ ठुलो।
आउँछ दिनकै तपाईँलाई यो पिसाच,
निन्द्रा पनि लाग्दैन। रातभरिमा त जम्मा 2-3 घन्टा पनि निदाउँदिनँ होला। यता पल्ट्यो उता पल्ट्यो।
अनि तपाईँलाई यो किच गर्ने आउँछ आउँदैन?
किच गर्ने त खोइ कस्तो सपना देखिन्छ,
होइन क्या, तपाईँको जीवनमा छोरी चेलीको रूप रङ्ग धारण गरेर आउँछ आउँदैन?
त्यस्तो त खै याद भएन।
तपाईँको शरीर त पुरै चुसिसकेको छ त यो अनेकको किच गर्ने वायुले।
त्यो चाहिँ याद भएन। अब निन्द्रा लाग्दैन, जिउभरि पुरै छ, पुरै के चिलाउने अनि चिलाउने, अनि हेर पुरै त्यो घमरा जस्तो जिउभरि कहिले पनि छोड्दैन।
चिलाउने चिलाउने कमर एलर्जी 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 उत्पादन भइरहेछ तपाईँको जीवनमा ज्यादा थियो।
अब यहाँ
ढाड कतिको पक्रिन्छ यसले?
के गरौँ गरौँ, अब
ढाड कति पक्रिरहन्छ तपाईँको?
ढाड त कहिले त उठ्नै सक्दिनँ।
ढाड, पेट, टाउको।
अस्ति एक दिन त लगभग दिनभरि मेरो चाहिँ म केही पनि नचलेको क्या, हात खुट्टा जिउ पुरै केही पनि प्यारालाइसिस भएको जस्तो केही पनि नचल्ने।
यो त डेन्जर खालको वायु मसानहरूको खेल परेको रहेछ। तपाईँको हामीले सबै कुरो समेटेर उसले मागेको अनुसार, उसले भनेको वचन
यसलाई के लाने कि नलाने?
खेप चाहिँ अलिक तातो ठान दुई खेप चाहिँ।
अनुसार सबै कुरा धुपबत्ती गरिदिएछ हामीले। तपाईँ ढुक्क हुनु, त्यसको लागि पिर चिन्ता नगर्नु। तपाईँले त बडो डेन्जर गरेर मसानले दह्रो गरेर चुसिसकेको रहेछ नि तपाईँको जीवनहरू। त्यही भएर जीव जीवन चिलाउने
पिर चिन्ता त भइहाल्छ नि, अब जिउ आदि भइसक्यो अनि।
ए त्यो नलाउने सियो तिम्रो।
हो, एकदमै खतरा चल्यो। अब ठिक हुन्छ, पिर नगर्नु, बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ, यसको लागि टेन्सन नगर्नु। अब म यहाँबाट तपाईँको एकदम डेन्जर गरेर फुकिदिन्छु, तपाईँ एकदमै ध्यानमा बस्नु होला है त। ओम नमः गुरु नमः गुरु नमः गुरु नमः सत्य भगवान नमः गुरु नमः। हे आकाश 33 कोटी भगवान, चन्द्र सूर्य भगवान, इन्द्र भगवान, पताला बासुकी नाग नागली सात तल धरती।
अलिकति कोल्टे लगाउनु।